Hello, welcome back Laxmi Ghalan YouTube च्यानलमा मेरो युट्युब फ्यामिलीहरू स्वागत छ सबैजनालाई मेरो आजको न्यू भिडियोमा। अनि आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले चाहिँ कोरियन चाउचाउ पकाएको छ दुईटा, अनि सुक्खा रोटी पकाएको छ बाक्लो न बाक्लो। पहिले पहिले यसरी बाक्लो बनाएर खाएको यति मिठो हुन्थ्यो, त्यो याद गरेर मैले आज बनाएको छु बाक्लो, एकदम बाक्लो, हेर्नु बाक्लो। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, हेरेर साथ सपोर्ट माया पनि दिनु होला भन्न चाहन्छु। अनि मेरो युट्युब च्यानल सब्सक्राइब नगर्नु सबैजना सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि अब यस्तै भिडियोहरू आउँछ मेरो प्रायः जसो, अनि हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि यस्तै हो, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। सन्चै रहोस् सधैँभरि, सबैलाई राम्रो होस् भन्ने चाहना पनि छ मेरो। अनि कति अहिले 12-1 बज्न लाग्यो होला, अब भोक पनि लाग्यो। बिहान 8 बजे छोरीसँग खाएको थियो खाजा, अहिले के खाएको छैन, अलि भोक लाग्यो जस्तो लाग्यो, अब चाहिँ खानु पर्यो। भिडियो अन्तिमसम्म हेरिदिनु होला, अहिले सकिन्छ कि सकिँदैन हेरिदिनु होला। कस्तो भएछ टेस्ट गरौँ है। यहाँ चाहिँ तरकारी छ, पिरो भएछ। आज चाउचाउ सकिने जस्तो लाग्छ मलाई। यो पिरो छ नि त, अमिलो के अरे गुलियो, पिरो त खान सक्छु, के अरे चिल्लोहरू चाहिँ धेरै खान सक्दैन। खाँदा खाँदै चिल्लोहरू चाहिँ बढी ओभर हुन्छ के अरे, उल्टा आउनु जस्तो हुन्छ कि। रोटी बाक्लो न बाक्लो छ, यस्तो भित्र हो कति मिठो लाग्छ कि मलाई चाहिँ, एकदम मिठो।
आज पनि आलु तरकारी। मेरो बुढाले मैले खाना छिटो खान्छु नि त, खाना छिटो खाने मान्छेले रोग लाग्छ भनेर भन्ने भिडियोहरू रहेछ। अनि त्यो भिडियो मलाई चाहिँ पठाउनु भएछ, खाना छिटो खाने भनेर मैले त्यस्तो भिडियोहरू पठाउनु भएछ। त्यस्तो भिडियोहरू पठाउनुहुन्छ अनि एक्सर्साइज गरेको भिडियोहरू यति धेरै पठाउनुहुन्छ कि मलाई भन्दा मेरो बुढालाई चिन्ता छ कि मेरो के अरे उसको लागि, शरीरको लागि। मलाई भन्दा मेरो बुढालाई चाहिँ धेरै चिन्ता छ कि मेन्टेन गर्नको लागि चाहिँ उसले चाहिँ के अरे एक्सर्साइज गरेको भिडियोहरू अनि खाना छिटो खानु हुँदैन भन्ने भिडियोहरू पठाइरहनुहुन्छ, सेयर गरिरहनुहुन्छ। खुसी लाग्छ है, धेरै केयर गर्नुहुन्छ। आजै सबै सकिने जस्तो छ। जहिले भिडियो बनाए पनि सकिँदैन थिएन है, आजै सकिने जस्तो लागिरहेको छ मलाई। चिल्ड्रेन नभएपछि चाहिँ जान्छ नि फेरि। घरमा भयो भने चाहिँ बिहानै उठेर कागती पानी एक गिलास चाहिँ खान्छु डेली म। कागती बोट छ यहाँ आफ्नै, बुढाले रोप्नु भएको। अनि फोन गरेर भन्नुहुन्छ कि पानी हाल्नु कागतीतिर, फलफुलतिर, मरेपछि खानु पाउँदैन भन्नुहुन्छ।
मैले खुर्सानीहरू चाहिँ टोकेर चाहिँ खान सक्दैन। खाना खाने बेलामा त पानी खाएको भए गर्नुपर्छ हो। रोटी त सकायो, अब यो चाउचाउ सकाउनु पऱ्यो। आजै अलि चाँडै भिडियो बनाएँ, बेलुका फेरि रोटी खानुपर्छ। हिजो चाहिँ 3-4 बजे 4 बजे बनाउँदै भिडियो अनि भिडियो बनाएर खायो। भिडियो बनाएपछि त खाना खानु पर्ने थियो, आज अलि चाँडै छ, खानुपर्ने भयो। त खाएर ओभर हुनेसम्मै खायो, त्यो त खाएर पनि सकियो, पेट पनि टम्म भयो। अब एकछिन नाच्नुपर्छ, अलि ठिक्क लेभलमा आउँछ। मेरो भिडियो अन्तिमसम्म हेर्नुहुने सबैजना thank you so much, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी भिडियोहरू आउँछ, हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला भन्न चाहन्छु। अनि मेरो लक्ष्मी घलान युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब नगर्नु भने सबैजना सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Okay, bye, love you all. अर्को नेक्स्ट भ्लगमा, अर्को नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye.